नमस्कार, म GM community college Bijeshwari डल्लुको क्याम्पस प्रमुख। यहाँहरू सबैलाई आज कुरा गर्ने अवसर प्रदान गर्नुभएकोमा विद्यार्थी.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कलेज 2067 सालमा स्थापना भएर अहिले 14औं वर्ष पुरा भएको छ। तर त्यसको अलिकति पुरानो इतिहास केलाउनु पर्दाखेरि गीतामाता माध्यमिक विद्यालय पहिला विजेश्वरी जुन ठाउँमा हाम्रो अहिले कलेज रहेको छ त्यो ठाउँमा थियो। सानो निम्न माध्यमिक विद्यालयको रूपमा धेरै समयसम्म रह्यो र पछि स्थानीय पहल, त्यसपछि अनि तत्कालीन हेडमिस विद्यादेवी महर्जनको पहलमा यसलाई चाहिँ माध्यमिक विद्यालय बनाउँदै प्लस टूको शिक्षा प्रदान गर्न थाल्यो। त्यसपछि प्लस टूमा प्रशस्त विद्यार्थीहरू हुन थालेपछि यहाँका शिक्षकहरू, त्यसपछि विद्यादेवी महर्जनज्यू, त्यसपछि तत्कालीन सञ्चालक समितिका अध्यक्ष सुरेश मल्लज्यू र संयोगवश म पनि त्यसमा सहभागी हुन पाएँ र हामीले चाहिँ 67 सालमा GM community college स्थापना गरेर बोर्डमा निकै लामो समयसम्म मैले काम गर्ने अवसर पाएँ। अहिले गीतामाता माध्यमिक विद्यालयमा लगभग 1800 भन्दा बढी विद्यार्थीहरू इसिडीदेखि 12 कक्षासम्म अध्ययनरत छन् र यो स्कुल लेभल चाहिँ यही बिल्डिङमा रहेको छ भने कलेज चाहिँ विजेश्वरीमा रहेको छ। अहिले कलेजमा हाम्रो लगभग 250 जनाभन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन् र नयाँ भर्नाको सिलसिला जारी छ। यो सामुदायिक कम्युनिटी कलेज भएको कारणले गर्दाखेरि र एउटा मात्रै फ्याकल्टी बिबिएस व्यवस्थापन संकायको बिबिएस मात्र भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या अलिक कम भए तापनि हामीले सबैको सहयोगबाट स्थानीय जनताहरू, बासिन्दाहरू, त्यसपछि नजिकैको फिडर विद्यालयहरू जसमा प्लस टू अध्ययन गराइन्छ र त्यसपछि गीतामाता कलेज आफ्नै पनि, स्कुल आफ्नै पनि विद्यार्थीहरू जहाँ चाहिँ 12 कक्षा उत्तीर्ण गर्ने नै यसपालि 215 जना थिए र ती विद्यार्थीहरूलाई हामीले समेटेर सम्हालेर GM community कलेजमा भर्ना प्रक्रिया अगाडि बढाएका छौँ र विद्यार्थीहरूले जहाँसम्म लाग्छ हाम्रो कलेजलाई नै छानिदिनु हुनेछ भन्ने हामीलाई विश्वास छ। हामीलाई के एउटा चिन्ता छ भने अहिले 14औं बार्षिकोत्सव मनाउँदै गर्दाखेरि समग्र नेपालभरि नै 12 कक्षा पास गरिसकेपछि कोरियन भाषा सिक्ने, जापानिज भाषा सिक्ने, अङ्ग्रेजी भाषा सिक्ने, सकेदेखि पढ्न र काम गर्न जाने, नसकेदेखि अरब मलेसियाका कम्पनीहरूमा काम गर्न जाने यो समस्या छ। यसलाई राष्ट्रिय रूपमै शिक्षा मन्त्रालयबाट पोलिसी लेभलबाट कन्ट्रोल गरियो भनेदेखि मात्रै यो समस्या केही हदसम्म चाहिँ कम हुन्छ होला जस्तो लाग्छ। नत्र भनेदेखि यसले भविष्यमा गएर पहिला पहिला गाउँ रित्तिएको हामीलाई थाहा छ, त्यसको कथा गीत बनेको छ। अहिले पछिल्लो समयमा अब सहर रित्तिँदैछ र नेपालभरि नै बुढाबुढी र केटाकेटी मात्रै रहनेछन्। हामीले लगानी गर्ने 13 वर्षसम्म हामी पढाउँछौँ स्कुल विद्यालय लेभलमा, अझ भनौँ 15 वर्षसम्म पढाउँछौँ, किनभने 12 कक्षासम्म चाहिँ विद्यालय को चाहिँ लेभल छ। त्यसकारण 15 वर्षसम्म यहाँ पढाउने, हामी लगानी गर्ने, तर त्यसको फल खाने बेलामा चाहिँ Australia, Japan, America, Canada, Korea देशहरूले चाहिँ त्यसको फल खाइरहेको कारणले गर्दाखेरि यस्तो उर्वर उमेर जसले केही रचना गर्छ, जसले केही चाहिँ तागत दिन्छ, जसले परिवर्तनमा भूमिका खेल्छ, जसले देश बनाउँछु भन्ने भावना साध्छ, उनीहरूलाई अवसर नदिएको कारणले गर्दाखेरि विदेशिएको भन्ने मेरो व्यक्तिगत राय छ। र जहाँसम्म लाग्छ यसलाई सरकारले एउटा नीति बनाएर रोक्ने, ब्याचलर्स कम्तीमा नेपालमा गर्ने गर्यो भनेदेखि उनीहरू पनि व्यवहारिक हुन्छन्, देशप्रेम बढ्छ, आफ्नोपन बढ्छ, आफ्नो संस्कार, भाषा, वेशभूषा सबैलाई माया गर्छन् र हामीलाई विदेशीहरूले कामदारको रूपमा मात्रै सोच्दैनन् भन्ने लाग्छ। त्यसैले गर्दा पैसा त चाहिन्छ, तर पैसाकै लागि अहिले हामी हाम्रो कम्युनिटी कलेजमा जम्मा वर्षको 22,800 रुपियाँ तिर्नुपर्छ, तर विदेश जान भनेपछि बुवा आमाहरू 16 लाख, 18 लाख, 20 लाख खर्च गर्नुहुन्छ। यो एउटा विडम्बनाको कुरा छ। जाउन् बच्चाहरू, विद्यार्थीहरू विदेश, तर उनीहरूले 3 वर्ष, 5 वर्ष, 6 वर्ष कति हो आफ्नो पढाइ सकेर सिप, ज्ञान र सक्दासम्म आफ्नो जीविका केहीसम्म चलाएर चाहिँ उहाँबाट आफूलाई सर्भाइभ गराएर नेपाल फर्कियो भनेदेखि उनीहरूलाई नै हो देश बनाउने। त्यसकारण यहाँ बस्नेले संरक्षण गर्दै गर्ने र विदेशबाट कमाएर ज्ञान, सिप र धन कमाएर यहाँ उद्योग धन्दा कल कारखाना खोल्यो भनेदेखि बल्ल त्यसले चाहिँ देशमा एउटा असल परिवर्तन गर्दछ भन्ने लाग्छ। नत्र भनेदेखि देशमा चाहिँ अरूहरूले एक किसिमको छापा मारिसक्यो, उद्योग धन्दाहरू सबै आफ्नो बनाइसके, हामीले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकेनौँ, त्यसलाई चाहिँ ठिक समय ठिक दायराभित्र ल्याउन सकेनौँ, जसको कारणले गर्दाखेरि आज हाम्रो देश विकराल हुनतिर गइरहेको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि आज म यही विद्यार्थी डट कम मार्फत भन्न चाहन्छु कि हाम्रो देशको जुन हामी नेपालीहरू छौँ, हाम्रो सुखको लागि सुखी नेपाली समृद्ध नेपाल भन्छ, त्यसको लागि त हामीले यति मात्रै गरेर हुँदैन, यो भाषण मात्रै गरेर हुँदैन, कुरा गरेर मात्रै हुँदैन, व्यवहारमा त्यो चिजलाई ल्याउनुपर्छ। यति कुरा म यहाँहरू समक्ष आज 14औं वार्षिक उत्सव जिएम कम्युनिटी कलेजको 14औं वार्षिक उत्सवको उपलक्ष्यमा आह्वान गर्न चाहन्छु। गितामाता माध्यमिक विद्यालय 2017 सालमा निम्न माध्यमिक विद्यालयको रूपमा स्थापना भयो। निकै पछि हो, सहरको केन्द्रमा रहेर पनि 2017 सालमा मात्रै स्थापना भयो। तर यसले आफ्नो 50औं वार्षिक उत्सव 2067 सालमा मनाइसकेपछि सुरुवात दिनमा त लगभग 100 जति विद्यार्थीहरू थिए, तर पछिल्लो समयमा 2067 सालसम्म त लगभग 2200 विद्यार्थीहरू थिए। तर अब विद्यालयहरू, निजी विद्यालयहरू पनि संस्थागत विद्यालयहरू पनि खोल्न थाले, त्यसले पनि प्रगति गर्न थाल्यो र यसको पनि साँघुरो भवन भएको कारणले गर्दाखेरि चाहिँ त्यति अगाडि आइसकेको थिएन। अहिले पछिल्लो समयमा 50औं वार्षिकोत्सव पुरा गरेर गितामाता माध्यमिक विद्यालयले यो डल्लु आवासको माचाटारमा लगभग 6 रोपनी जग्गामा चाहिँ आफूलाई फैलाउन सफल भएको छ र यहाँको स्थानीय व्यक्तिहरू जसले आफ्नो आना आना काटेर दिएर निकालेको जुन जगेडा जग्गा छ, त्यो जग्गामा चाहिँ विद्यालय पनि को लागि पनि जग्गा चाहिन्छ भन्ने यहाँको स्थानीयहरूको चाहिँ एउटा मनसाय र उहाँहरूको इच्छा उद्देश्य भएको कारणले गर्दाखेरि यो अहिले 72 साल पछाडि सरकारले यसलाई एसियन डेभलपमेन्ट ब्याङ्कले पनि राम्रो सहयोग गरेको कारणले गर्दाखेरि अहिले आधुनिक भवनमा यो सञ्चालित छ। र अहिले 12 कक्षासम्ममा जम्मा 1800 जति विद्यार्थीहरू अध्ययनरत छन्। यस हिसाबमा के बुझ्न सकिन्छ भने सरकारी सामुदायिक विद्यालयहरूमा म्यानेजमेन्ट राम्रो भयो भने, त्यहाँका शिक्षकहरू चाहिँ निकै लगनशील भयो भने, शिक्षकहरूमा पनि आफ्नो जुन माइन्डसेट छ त्यसलाई परिवर्तन गरेर नयाँ प्रविधि अनुसार चाहिँ आफूलाई परिवर्तन गरे र एउटा निश्चित सर्कल घेराबाट बाहिर निस्केर परिवर्तनको पक्षमा उभिए, मेहनत गरे भनेदेखि नहुने भन्ने कुरा हुँदैन भन्ने कुरा यहाँको अहिलेको विद्यार्थी सङ्ख्याको र यहाँ यसको आकर्षणले जनाएको छ। यति हो, हामी सबै मिलेर मन मिलाएर हाम्रो आफ्नो जुन कर्म छ शिक्षा क्षेत्रबाट गर्ने सेवा, त्यसमा चाहिँ लाग्यौँ भनेदेखि जहाँसम्म लाग्छ हामीले राम्रो गर्न सक्छौँ भन्ने लाग्दछ। अब यही सन्दर्भमा चाहिँ कस्तो छ भने 12 कक्षासम्म चाहिँ विद्यालय तह निर्धारण गरिएको हुनाले यहीँ हुने हेड सरले 12सम्मको कक्षाहरू हेर्नुहुन्छ। अहिले प्रधानाध्यापक हाम्रा हरिकृष्ण श्रेष्ठ सर हुनुहुन्छ र त्यसपछि कलेजमा चाहिँ म छु, म मनोज कुमार श्रेष्ठ। कलेजलाई छुट्टै ढङ्गबाट चलाउनुपर्छ भन्ने सरकारको नीति भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ भर्खर गत वर्ष आषाढ 2080को आषाढ 4 गतेबाट मात्रै नियुक्ति लिएर काम गर्न सुरु गरेको हो। पहिला यहाँ चाहिँ फुल टाइम क्याम्पस हुनुहुन्न थियो, अहिले भएको छ र त्यसले गर्दा अहिले यो साल नै हामीले चाहिँ लगभग पहिलोपटक नै भनौँ न 14औं वार्षिकोत्सवलाई पहिलोपटक वार्षिक उत्सवको रूपमा मनाउन पायौँ र यो पटक हामीले हाम्रा योभन्दा अगाडि ग्रेजुएसन गरिसकेका जुन विद्यार्थीहरू छन् त्रिभुवन विश्वविद्यालयबाट उहाँहरूले आफ्नो कन्भोकेसन सकिसक्नु भएको भए तापनि हामीले 14 वर्षको बिचमा 10 वर्षसम्ममा जति पास भए विद्यार्थीहरू ती विद्यार्थीहरूलाई निमन्त्रणा गरेर सम्मान पनि हामीले उहाँहरूलाई गऱ्यौँ। हामीले उहाँहरूलाई के आशीर्वाद दियौँ भने देशको लागि तपाईँहरूले पसिना बगाएर देशको लागि अनुशासित बनेर असल नागरिक बनेर देखाउनु भयो भने हाम्रो जिएम कम्युनिटी कलेजको पनि हरेक कुनामा, देशको हरेक कुनामा देशले आफ्नो नाम राख्नेछ र तपाईँहरूले त्यो योगदान अवश्य पनि दिनुहुनेछ भन्ने र उहाँहरूलाई हामीले शुभकामना व्यक्त गऱ्यौँ र आजको कार्यक्रमले पनि त्यही नै इङ्गित गरेको छ, उहाँहरूले त्यसलाई मनन गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। हस्, धन्यवाद।